ओके, भनेपछि यो एउटा चाहिँ रिपोर्ट भयो हाइड्रो पावर प्रोजेक्टको चाहिँ, त्यो के अरे म्यानुअल रिपोर्ट हो यो म्यानुअल रिपोर्ट। अब यसमा मैले मेनली यसमा देखाउन खोजेको चाहिँ यो दुई तिनवटा क्लासमा या 3 दिन कि 4 दिन सेड्युल गरेको छु। त्यो मैले कुनै पनि च्याप्टर 1, च्याप्टर 2हरू जुन अटोमेटिक कसरी लेख्ने, अनि सब टाइप टपिक्सहरू, सब टाइटलहरू के, सब हेडिङ 1.1, 1.1.1, 1.1.2 त्यसरी चाहिँ अटोमेटिकली कसरी राख्ने आज स्पेसली त्यो भयो। अनि सँगसँगै कुनै पनि रिपोर्ट गर्दाखेरि बिचबिचमा हामीले यो पोर्ट्रेजहरू छ भने नर्मली हाम्रो पोर्ट्रेज हुन्छ यो लेआउट, पेज लेआउट। अनि कहिलेकाहीँ बिचमा चाहिँ अब ल्यान्डस्केप चाहियो भने बिचमा ल्यान्डस्केप कसरी दिने, ल्यान्डस्केप पछि फेरि पोर्ट्रेज कसरी दिने, दुई चार पेजपछि फेरि पोर्ट्रेज ल्यान्डस्केप कसरी दिने होइन, त्यो त्यहाँसम्म चाहिँ हामी आज गर्छौँ। किनकि यो फ्री भर्सनमा 40 मिनट मात्रै भएकोले मैले त्यो हिसाबले अलि उ गरेको हो होइन, सेड्युल गरेको हो। भनेपछि अब यो सबै 1.1, 1.2, 1.1.1 भनेपछि अटोमेटिक त्यो सबै यहाँ राखिसकेपछि अनि यसैमा नेक्स्ट क्लासमा हामी पेज नम्बरहरू, जस्तो पेज नम्बरमा हामीले टेबल अफ कन्टेन्टमा I, double I, triple I Roman letter हुन्छ, अनि कतै कतै एबिसिडी हुन्छ, अनि मेन बडीमा अथवा मेन टपिक्स, मेन च्याप्टरमा चाहिँ 1 2 3 4बाट पेज नम्बरहरू सेटअप हुन्छ। र कति कति बुकमा तपाईँले हेर्नुभयो भने, कति रिपोर्टमा हेर्नुभयो भने च्याप्टरको फर्स्ट पेज पेजलेस हुन्छ कि, पेज राख्दैन, पेजलेस भनेको पेज त्यहाँ राख्दैन, डिस्प्ले गर्दैन, तर पेज चाहिँ काउन्ट गर्छ, काउन्ट हुन्छ। हो त्यो कसरी गर्ने, फरक फरक प्याटर्नमा फरक फरक पेज कसरी लेआउट गर्ने, सेकेन्ड डेमा हामी त्यो गर्छौँ। अनि थर्ड डेमा यसरी पेज नम्बर अनि टेबलको लिस्टहरू, table number 1, table number 2, table number 3, picture number पनि हेरौँ, फिगर 1, फिगर 2, फिगर 3 भनेर जुन अटोमेटिकली यसरी राखिसकेपछि टेबल अफ कन्टेन्टमा चाहिँ त्यो अटोमेटिक कसरी डिस्प्ले गर्ने है, त्यो कुरा सिक्छौँ थर्ड डेमा, थर्ड च्याप्टरकोमा, थर्ड मिटिङको रूपमा चाहिँ। अनि त्यसपछि अलिकति पेपर राइटिङमा मलाई पेपर लेख्दाखेरि साँच्चीकै अब साइन्टिफिक रिपोर्टहरू बनाउनु पर्दाखेरि हामीले रेफरेन्स दिने, सोर्सेसहरू दिने र त्यसलाई साइटेसन गर्ने है, साइटेसन गर्ने काम गर्न मिल्छ। त्यो चाहिँ कसरी गर्ने, साइटेसन कसरी गर्ने र कुन कुन तरिकामा, कुन कुन फर्मेटमा, कुन कुन तरिकाले दिने भनेर त्यो साइटेसन या रेफरेन्स कसरी दिने भनेर त्यो चाहिँ गर्छु है। यति कुरा चाहिँ हामीले सेड्युल गर्न खोजेको हो। आज हामी यो 40 मिनटमा कति भ्याइन्छ हेरौँ, त्यो हिसाबले यसमा चाहिँ च्याप्टर कसरी अटोमेटिक बनाउने, अनि त्यसमा सब टपिक, सब हेडिङ कसरी बनाउने, हेडिङ कसरी बनाउने, सब हेडिङ कसरी, सब हेडिङ, सब हेडिङ कसरी बनाउने त्यो कुरा हेर्छु है। अब यसमा धेरै कुराहरू छन्, त्यसमा मैले स्पेसली यो त्यो चारवटा चिजलाई फोकस गर्ने खोजेको हो। भनेपछि अब यसमा हेडिङ यिनीहरू गर्नु दिनलाई चाहिँ यहाँ स्टाइल भन्ने एउटा छ। तपाईँ टपमा हेर्नुभयो भने यहाँ स्टाइल छ है। स्टाइलमा अहिले मेरोमा डिस्प्लेमा चाहिँ हेडिङ 1 छ, हेडिङ 2 छ, 3 4 देखेन। मैले यहाँ क्लिक गरेँ भने 3 पनि देख्छ, 3 कतिवटा गर्ने हो, 4 क्लिक गर्नुहोस्, 4 5 6 7 यसरी हुँदै जान्छ। त्यो भन्नु खोजेको के भन्दाखेरि अब हेडिङ 1 म के गर्छु भन्दाखेरि यो जुन मेन च्याप्टर छ अथवा टप टाइटल छ, माथिको च्याप्टरको टाइटल जुन छ यो अहिले मेरो पेल्टन टर्बाइनको यो म्यानुअल हो। भनेपछि पेल्टन टर्बाइनलाई च्याप्टर 1 मान्ने हो भने हेडिङ 1लाई म च्याप्टर 1 बनाउँछु भने हामीले सोच्नु पऱ्यो। हेडिङ 1लाई च्याप्टर 1 मान्ने, त्यसपछि सब हेडिङ 1.1 जुन छ त्यसलाई हेडिङ 2 मान्ने, अनि 1.1.1 जुन छ हेडिङ 3 मान्ने भने तपाईँले त्यसै सोच्नु पऱ्यो। भनेपछि अब त्यसै 1.1.1 चारवटासम्म हुने हो भने त्यसलाई हेडिङ 4 माने कि होइन, त्यो तरिकाले कतिवटासम्म गर्ने त्यो आफैले सोच्नु पऱ्यो। अब म अहिलेलाई 3वटासम्म गर्छु। त्यसमा अब यो माथि नै डिस्प्ले गराउनु छ भने तपाईँले यो छेउमा एउटा एरो भएको पोइन्ट छ, त्यहाँ क्लिक गरौँ। त्यहाँ क्लिक गरेपछि यस्तो एउटा मेनु आउँछ है, स्टाइलको मेनु आउँछ। त्यो स्टाइलको मेनुमा चाहिँ अब बाई डिफल्टले के के छ यति आउने भयो, त्यहाँ कुन कुन छ त्यो देखाउने भए। अनि यसमा तपाईँ टिपिकल्ली अब हेर्नु न, यसको बोर्डर राख्ने कि आफ्नो आफ्नै स्टाइलको पनि बनाउन सक्नुहुन्छ। अहिले म त्यसमा नजाउँ, भएकोलाई नै कसरी चलाउने त्यसलाई पनि फोकस गर्न खोजेको हो। त्यो हिसाबले यहाँ म्यानेज स्टाइलमा जाउँ। म्यानेज स्टाइलमा गरेपछि चाहिँ यो अब अरू भन्दा पनि यो रिकमेन्ड भन्नाले यहाँ माथि डिस्प्ले के के गराउन खोजेको त्यो हेर्न खोजेको हामीले, देखाउन खोजेको हो। भनेपछि रिकमेन्डेसनमा चाहिँ हेडिङ 1 देखाउँछु, हेडिङ 2 यहाँ छैन, भनेपछि हेडिङ 2 सो गर्नुहोस्, त्यो पनि सो हुने भयो। हेडिङ 3मा अब सब टाइटल यहाँ चेन्ज भइरह्यो होला, अथवा त्यसलाई पहिला यसै गरौँ, यहाँ क्लिक गरौँ, हेडिङ 3 थ्रीसम्म गर्ने भए 3 ल 3सम्म गरौँ। 4 गर्ने भए यहाँ पनि क्लिक गर्नुहोस्, 4 आउँछ है। अहिले 3 मात्रै गरौँ। ओके, यहाँ पछि हेडिङ 1 र 1 चाहिँ डिस्प्ले हुने भए 2 पनि हाइड अन्टिल युज भनेको छ, तर हामी युज गर्ने भने यसलाई सेलेक्ट गरौँ र सो गरिदिउँ, सो गरिदिउँ। सो गरेपछि हेडिङ 2 पनि त्यहाँ माथि सो गर्छ। हेडिङ 3 पनि सेलेक्ट गरौँ र सो गरिदिउँ, त्यो पनि माथि देखाउने भयो। अब 4 आवश्यक छ भने यो पनि गरौँ, क्लिक गरौँ र सो गरिदिउँ। ओके, यसलाई क्लोज। यति क्लोज गरेपछि यहाँ सो गर्यो है, यो सो गर्यो। अब यति गरेपछि हेडिङ 1 2 3 4 चाहिन्छ, 4 हामी तिनवटासम्म यसलाई गरौँ। अब यसलाई डिफाइन चाहिँ यहाँबाट गर्ने। यहाँ गएपछि यहाँ मल्टी लेभल लिस्ट भन्ने छ कि यहाँ जाउँ। यहाँ गएपछि यसलाई सेलेक्ट गरौँ र यो बाई डिफल्ट उसले यो दिएको भयो, यसमा भएको। यसमा आफ्नै किसिमले डिफाइन गर्ने भने चाहिँ डिफाइन न्यू मल्टिलेभल लिस्टमा जाउँ। त्यसपछि यसलाई अब हरेकमा तपाईँले च्याप्टर 1 बाई 1 मात्रै देखाउने कि च्याप्टरै भनेर सो गर्ने हो होइन, त्यो आफ्नो चोइस भयो। अब त्यो कसरी देखाउने, त्यो के के राख्ने हो, त्यो चिज चाहिँ यसमा डिफाइन गर्न सक्नुहुन्छ। भनेपछि म अब पहिलोमा चाहिँ यो हेडिङ 1मा चाहिँ म च्याप्टर भनेर लेख्न चाहन्छु भनेपछि च्याप्टर भनेर यहाँ हरेकमा च्याप्टर लेख्ने हो भने च्याप्टर भनेर यसरी लेखिदिउँ, च्याप्टर है। त्यसपछि च्याप्टर ड्यास 1 1 2 देखाउने 1, यहाँ 1 लेख्यौँ, 1 भयो। त्यसपछि दुईवटा थोप्ला राख्न चाहियो, त्यो दुईवटा थोप्ला राख्ने अथवा स्पेस दिने, स्पेस राख्ने, जे पनि भयो। ओके, त्यसपछि यो 1 भयो, च्याप्टर 1 भयो। अब यसमा मोर यो चाहिँ यसरी यहाँ यता देखायो भने यो हेडिङ वानलाई हामीले पहिलो पोइन्ट अथवा च्याप्टर 1 भनेको हेडिङ 1मा आउनु पऱ्यो भनेको हेडिङ 1मा च्याप्टर 1 भन्ने आउनु पऱ्यो है। अब तपाईँले होइन अब यसमा के अरे रोमन लेटर I double आईलाई दिने कि स्मल I दिने कि एबिसी दिने कि त्यो पनि पाउनुहुन्छ। तर जनरली हामी 1 2 3 1 2 3 नै दिने चलन छ, त्यसैले 1 2 यहाँ मैले 1 2 3 राखेँ होइन। त्यसपछि सेकेन्ड लाइन जुन छ आइल्यान्ड एट 0 सेन्टिमिटर सुरु भएको छ, ओके यो भइहाल्यो। त्यसपछि यो च्याप्टर 1 पछि कति स्पेस दिने, ट्याब क्यारेक्टर स्पेस दिन चाहनुहुन्छ, यो भयो ट्याब क्यारेक्टर भयो। जस्तो at tab space at by default चाहिँ 63.63 सेन्टिमिटर छ, यो भनेको यो दुइटाको बिचको स्पेसिङ हो। तपाईँलाई यसलाई बढाउनु मन लागेको छ भने सपोज बढाएर हेर्नुहोस् ल, यहाँ चेन्ज हुनुपर्ने। एनिवे ल अहिले यहाँ देखिन भनेपछि अहिले म यसलाई नट स्पेसै राखिदिन्छु, अथवा यहाँ तपाईँ नथिङ गर्न सक्नुहुन्छ, स्पेस मात्रै पनि दिन सक्नुहुन्छ। यहाँ चेन्ज भयो है। अब यो त जनरल कुरा भयो। त्यसपछि यो रिपोर्टको अब फन्ट टाइप के दिने होइन, यहाँ जाने, फन्ट टाइप के दिने यसमा जाने। अब जनरली हामी रिपोर्टमा अहिलेसम्म स्ट्यान्डर्ड चाहिँ टाइम्स न्यू रोमन नै मान्छौँ, टाइम्स न्यू रोमन। अनि हामीले माथिको टपिक छ, च्याप्टर जुन टाइटल जुन छ त्यसलाई च्याप्टर हेडिङ 1 मान्न खोजेको, त्यही भएर त्यसलाई बोल्ड गर्छौँ होला, त्यसलाई 14 साइज दिन्छौँ होला, 14 साइज भयो। त्यसपछि सबैले यदि अल क्याप्स गर्ने भए अल क्याप्स सेलेक्ट गर्ने, अल क्याप्स गर्ने, सबैलाई अल क्याप्स अल क्याप्स दिने। कलर के दिने, अब ब्ल्याक नै होला होइन, ब्ल्याक नै होला। यो चाहिँ यहाँ डिफाइन गर्छु है। यति डिफाइन गरेपछि यसलाई पनि ओके गरिदिउँ, यो ओके भयो। पहिलो हामीले डिफाइन गऱ्यौँ। अब सेकेन्डमा चाहिँ हामीले यो सेकेन्ड भनेको चाहिँ 1.1 भनेको कि सब हेडिङ 1.1 दिने भनेको हो। अब 1.1 दिने हो भने 1.1 को लागि चाहिँ हामी यसलाई लिङ्कअप गर्नुपर्छ। लिङ्कअप भनेको अब यहाँ यो हटाउँछौँ होइन, हटाउँछौँ, अनि यो च्याप्टर 1 जुन छ त्यो 1.1लाई 1सँग लिङ्क गर्नु पऱ्यो कि। त्यही भएर यहाँ सुरुमा लेभल 1 गर्ने, यहाँ 1 आयो, त्यसपछि डट डट अनि फेरि 1.1 भनेपछि यहाँबाट 1 चुज गर्ने, 1 चुज गर्ने। भनेपछि अब यो चाहिँ 1.1 भएर आउँछ। अब त्यो केलाई मान्ने, लेभल 2लाई, त्यो केलाई मान्ने, हेडिङ 2लाई। यहाँ जुन हेडिङ छ हेडिङ 2लाई हामीले 1.1 मान्ने, भनेपछि यसरी डिफाइन गर्ने। अब यो दुइटाको स्पेसिङ अहिले भने नि, अहिले च्याप्टर 1को यहाँसम्म छ, यहाँदेखि यहाँसम्म चाहिँ जुन लाइन छ यो स्पेसिङ छ 0.3 छ क्या अहिले होइन। अब यो एलाइनमेन्ट एउटै गर्नुहुन्छ भने यसलाई 0 गर्नुहोस्, एलाइनमेन्ट यतिबाट सुरु गर्ने भने 0, 0 पछि यहाँबाट सुरु भयो होइन। त्यसपछि यहाँबाट अर्को यो डिस्टेन्स जुन छ स्पेसिङ छ यसमा पनि तपाईँ चेन्ज गर्दाखेरि यो चेन्ज हुनुपर्ने हो, यहाँ चेन्ज गर्न सक्नुहुन्छ। यो जति राख्यो त्यो अनुसार चेन्ज हुने हो। फेरि अहिले यहाँ देखिन्न तर उताबाट निकालेको देखिन्छ होला। त्यसपछि अहिले म यो कुनै पनि राख्दिनँ, स्पेस मात्रै राख्छु, स्पेस भयो है। त्यस्तै यो 1.1 त अब फन्ट के छ आफ्नै बाई डिफल्ट त्यो आउने भयो, तर हामीलाई न्यू रोमन नै चाहिन्छ भने फेरि फन्टमा जानु पऱ्यो। यहाँ चाहिँ टाइम्स न्यू रोमन चाहियो, टाइम्स न्यू रोमन Times New Roman. सब हेडिङलाई हामी बोल्ड गर्छौँ, तर 12 टेक्स्ट साइज चाहिँ 12 मात्रै गर्छौँ, 12 मात्रै गर्छौँ। भनेपछि 12 यो भयो। कलर ब्ल्याक नै भयो है। अब अल क्याप्स गर्ने भए चुज गर्ने, नगर्ने भए यसलाई छोडिदिने होइन। यो भयो। यसलाई चाहिँ ओके गरिदिउँ। सेकेन्ड डिफाइन भयो। अब थर्ड पनि, थर्ड के हुनु पऱ्यो? 1.1.1, 1.1.1 हुनु पऱ्यो। अब त्यो भनेको लिङ्क हुनु पऱ्यो। च्याप्टर 1लाई 1.1, च्याप्टर 2मा 2.1, च्याप्टर 3मा 3.1.1, त्यसो भएर आउनु पऱ्यो। सो त्यसको लागि लिङ्क गर्नलाई चाहिँ यहाँ link level 1 dot level 2 dot अनि आई, यहाँ डबल के अरे I 1 2 3 यो भनेपछि यसको मतलब के हो? 1.1.1 च्याप्टर 1 हो भने 1.1.1 भएर आउने भए, च्याप्टर 2 हो भने 2.1.1 भएर आउने भयो, अथवा 2.2.1 भएर आउने भयो है। त्यसलाई के मान्छौँ? यो कुनलाई मानेको भने हेडिङ 3लाई मानेको, हेडिङ 3 यहाँ राख्ने है। यहाँ पनि हेडिङ 1.1बाट अलिकति भित्र गयो होइन, एउटै एलाइनमेन्ट राख्ने हो भने उयो यसलाई पनि 0 गर्ने, सेम लेभलमा भयो होइन। अब फन्ट टाइप पनि यहाँबाट फन्टमा यहाँ जाने, फन्ट चुज गर्ने, Times New Roman, Times New Roman bold. अब कति गर्ने साइज? अब 12 गर्ने, 12 गर्ने, 12। नर्मली हामी मेन हेडिङ चाहिँ चौडो गर्छ, अरू चाहिँ 12 नै हुन्छ तर बोल्ड हुन्छ होइन। अनि फन्ट कलर चाहिँ यो भयो, यो क्याप्स नगर्ने केही पनि नगर्ने चाहिँ यही नै भयो है। भनेपछि यहाँ चाहिँ ओके गरेपछि यो 1.1 पनि भयो। अहिले मैले 1.1.1 सम्म मात्रै गरेँ। अब तँलाई 1.1.1.1 चारवटा चाहिन्छ भने लेभल या हेडिङ 4 चुज गर्नु पऱ्यो, 5 चाहिन्छ भने हेडिङ 4 चुज गर्ने, यसरी सेटअप गरेँ पहिला। भनेपछि अब मैले यहाँ अब तिनवटासम्म गर्न खोजेकोले हेडिङ 1 भनेको मेन हेडिङ भयो, त्यो माथि च्याप्टर गर्ने जुन देख्छौँ त्यो हुने भए। त्यसपछि सब हेडिङ चाहिँ 1.1 हुने भयो, सबको पनि सब हेडिङ चाहिँ 1.1.1 हुने भयो। त्यति एउटा डिफाइन गर्यो। फेरि 1.1.1.1 चारवटा चाहिँ फेरि यहाँ अर्को डिफाइन गर्ने होइन, अर्को डिफाइन गर्ने। अहिले त्यो जरुरी छैन भने यो भयो। त्यसपछि यहाँ के पनि छ भने जस्तो हेडिङ चाहिँ यहाँ 1.1 त भयो, अनि तलको लाइन जुन छ हेडिङ पछि सब हेडिङ जुन छ यो चाहिँ यहाँबाट सुरु हुने। अब परबाट सुरु गर्नु छ तपाईँले यो टेक्स्ट जुन छ यो भ्यालु बढाउने, जस्तो अहिले 1.9 छ यो बढाइदिनुहोस्, यो लामो हुँदै जान्छ। यो बिचको दुईटाको बिचमा ग्याप चाहिन्छ भने यो बढाउने। अब ग्याप चाहिँ तपाईँले 1.9ले पुग्छ भने 1 बाहिर यहाँ 1.9 आइरहेको छ, 1.9 भयो 1.9 राख्ने अथवा 2 राख्ने, यो दुईटाको बिचको ग्याप चाहिँ यो हो है। एनिवे यो यति चाहिँ गर्ने, यति डिफाइन गर्ने हो, यति डिफाइन गरेर यसलाई ओके गरिदिउँ। यो डिफाइन भयो है, डिफाइन भयो। अहिले यो किन अब डिफाइन गर्न साथ कर्सर यहाँ छ, कर्सर यहाँ छ, पेल्टन टर्बाइन भन्ने जुन टपिक के अरे टप टाइटल छ नि त्यो चाहिँ हेडिङ 3मा पऱ्यो कि, हेडिङ 3मा परेकोले 1.1.1 आइसक्यो अहिले नै, तर यो अहिले मिलिरहेको छैन। हामी यसलाई चाहिँ अब यो यसलाई पहिला डिफाइन यो हेडिङ सब मेन हेडिङ हो यो अथवा टाइटल हो, त्यसो भएकोले यसलाई पहिला यहाँ अब के अरे फन्ट टाइप चाहिँ टाइम्स न्यू रोमन यहाँ राख्नु पऱ्यो। अनि चौडो गर्छौँ हामी, 14 भयो होइन, 14 भयो। 14 गरेपछि अब यसलाई फन्ट टाइप चाहिँ 14 के अरे ब्ल्याक गर्छौँ। त्यसपछि अल are caps गर्छौँ, क्यापिटल गर्छौँ, अनि सेन्टरमा राख्छौँ होइन, सेन्टरमा राख्छौँ। यो चाहिँ 1 1को लागि 1 हुनुपर्ने, अथवा सरी 1 टाइम्स न्यू रोमन, अनि फन्ट ब्ल्याक अनि सेन्टर हो। यो मिलिसकेपछि यसलाई अब सधैँभरि एउटै बनाउनुलाई तपाईँलाई यो माथि यो हेडिङ 1 बराबरको जुन प्रपर्टी छ त्यो अनुसार यसलाई मिलाइसकेपछि यहाँ जाउँ, यसलाई राइट क्लिक गर्नुहोस् र माथि update heading 1 to match section भन्ने जुन गरिसकेपछि अब हरेक पटक नेक्स्ट च्याप्टर 2 3 4लाई यसरी अब हरेक पटक तपाईँले के अरे एडिट गरिरहनु पर्दैन। सो अपडेट गरिदिनु, यो भयो है। च्याप्टर 1 यो डिफाइन भयो। तपाईँलाई अब उता के अरे दुईवटा थोप्ला उता राखिदिनु हुन्थ्यो, मैले राखिनँ भने यहाँ राखिने भयो होइन। त्यसपछि च्याप्टर 1 चाहिँ पेल्टन टर्बाइन भयो। त्यसपछि यो अब्जेक्टिभ एपरेटसलाई चाहिँ हामीले 1.1.1 मान्ने हो भने होइन, 1.1 मान्ने हो भने यसलाई पनि त्यसरी नै एकचोटि डिफाइन गर्नु पऱ्यो भनेपछि यो 2 1.1 वाला हेडिङ 2 हुनु पऱ्यो। हेडिङ 2 सेलेक्ट गऱ्यौँ, तर अब यसलाई हामीले कलर यताउति सबै मिलाएको छैन, फन्ट टाइप मिलाएको छैन भनेपछि यसलाई टाइम्स न्यू रोमन गर्नुहोस्, 12 बनाउनुहोस्, 12 गरौँ, फन्ट ब्ल्याक गरौँ, अनि छेउने हुनु पऱ्यो भनेपछि यसलाई पनि एकचोटि अपडेट गरिदिउँ। अब यो आफै ब्ल्याक भएर आयो। बाई डिफल्ट यसको निलो समथिङ कलर छ त्यहाँ होइन, बाई डिफल्ट यो कलर भयो। भनेपछि अब यो चाहिँ च्याप्टर 1 पेल्टन टर्बाइनको अब्जेक्टिभ भनेको च्याप्टर 1.1 1.1 भयो है। अब यो जुन तलको छ एपरेटस रिक्वायरमेन्ट भन्ने जुन छ नि, त्यसलाई पनि अब 1.2 हुनु पऱ्यो भनेपछि यहाँ यो जस्ट क्लिक गरेपछि हेडिङ 2 क्लिक गर्न साथ 1.2 आफै हुन्छ, फन्ट पनि आफै चेन्ज हुन्छ। थर्डको फर्मुला युज हुन्छ, यो चाहिँ 1.3 भयो, क्लिक गर्नुहोस् 1.3 भयो है, 1.3 भयो। त्यसरी नै अब अरू यहाँ तपाईँले अब 1.1 तल अलिकति होला, यसरी नै अब 1.3 सपोज, त्यसपछि ल सपोज डिस्क्रिप्सन भनौँ, डिस्क्रिप्सन पनि अब 1.4 होइन, 1.4। अहिले क्यारेक्टरिस्टिक्स यहाँ के अरे फन्ट टाइप यस्तो छ, टेबुचर छ। अब यो हेडिङ 2 जुन अघि डिफाइन गरिसकेर क्लिक गर्न साथ त्यो टाइम्स न्यू रोमनमा पनि जान्छ, 1.4 भएर पनि आउँछ, टाइम्स न्यू रोमन 4 12 भयो, ब्ल्याक भयो, यसरी आउने भयो होइन। डिस्क्रिप्सन यो भयो। डिस्क्रिप्सन पछिको जुन यो भ्यालु छ यसमा चाहिँ सब हेडिङको पनि सब हेडिङ चाहिँ यहाँ छ। र सपोज यो अब्जर्भेसन सिट भनेको चाहिँ सब हेडिङले, यो सब हेडिङ भनेपछि त्यसमा 1.1.1 आउनु पऱ्यो भन्ने यहाँ म च्याप्टर हेडिङ 3मा क्लिक गर्छु। हेडिङ 3 गर्दाखेरि अब बाई डिफल्ट उसको जे छ त्यो आउने भयो, यहाँ कलर पनि फरक आउने भयो, फन्ट पनि फरक आउने भयो। त्यही भएर सुरुमा यसलाई पनि फेरि एकचोटि चेन्ज गर्छु। चेन्ज भनेको अब रिक्वायरमेन्ट अनुसार टाइम न्यू रोमन, टाइम न्यू रोमन अनि फन्ट टाइप 12 12, कलर ब्ल्याक होइन, यति भयो। अनि यहाँ अघि हामी स्पेस यो बढायो, अलिक स्पेस बढायो होला होइन, त्यो भयो। अथवा घटाउने उता उता पनि चेन्ज गर्दाखेरि आफै घट्छ। एनिवे त्यहाँ चाहिँ थियो त्यो भयो। त्यसपछि अब यसलाई पनि अपडेट गरिदिउँ। अपडेट गरेपछि यो चाहिँ 1.1.1 भन्नाले त्यो भनेको के त, यो डिस्क्रिप्सन पनि 1.4 भइसक्यो, यो डिस्क्रिप्सन चाहिँ 1.4 भयो। यो 1.4को यसको सब हेडिङ भयो क्या अब, त्यही भएर 1.4.1 भएर आउने। अब त्यसरी नै माथि पनि 1.1मा पनि छ भने त्यसरी 1.1.1 भएर आउँछ। अब 1.4.1 डिस्क्रिप्सनको सब हेडिङ यो अब्जर्भेसन सिट भयो। त्यसरी नै तलपट्टि ल एक्सपेरिमेन्टल प्रोसिड्युर भनिन्छ, यसलाई पनि यो डिस्क्रिप्सनको सब हेडिङ मानौँ भनेपछि 3मा क्लिक गर्नुहोस्, यो 1.4.2 भएर आउँछ। क्यालकुलेसनमा क्लिक गर्नुहोस्, यो 1.4.3 भएर आउँछ, क्लिक 3 होइन। त्यसरी नै अब जे जे छ यसको यसैको सब हेडिङ चाहिँ आफै अटोमेटिकली सब हेडिङको सब हेडिङ नम्बर सहित त्यसरी आउने भयो कि नम्बर सहित यसरी चेन्ज हुने भयो। त्यसपछि अब यहाँ मैले यो क्यालकुलेसनलाई त्यो स्पेस दिएको, अब यो भनेको एक तल यो ग्राफ क्यालकुलेसनको ग्राफ छ, ग्राफलाई एक लाइन तल राख्ने। यसमा पनि अब नम्बरिङ यो पनि डिस्क्रिप्सनकै पार्ट हो भने सब हेडिङ 1.4.4 रिजल्ट 1.4.5 यसरी अटोमेटिक हुन्छ होइन। यो चाहिँ एउटा च्याप्टरको यो भयो। त्यसरी नै अब सपोज यो फ्रान्सिस टर्बाइन, अघि पेल्टन टर्बाइन भयो, अब फ्रान्सिस टर्बाइन भने चाहिँ नेक्स्ट च्याप्टर हुनु पर्यो है। नेक्स्ट च्याप्टर यसलाई एजुम गरिदिउँ, मानौँ नेक्स्ट च्याप्टर। त्यसो भए अब मैले यहाँ यो टाइप टेक्स्ट जुन छ त्यहाँ सेलेक्ट गरेँ, अहिले सबै नर्मलमा छ सबै। अब हेडिङ 1मा सेलेक्ट गर्न साथ यो च्याप्टर 2 भनेर आउँछ। जस्तै यहाँ सेलेक्ट गरेर हेर्नुहोस्, च्याप्टर 2 भयो होइन, च्याप्टर 2 भयो। तर यहाँ के अरे क्यापिटल चाहिँ फन्ट क्यापिटल चाहिँ हुन सकेन, के थियो होला, अनि त्यो भएन भने यहाँबाट पनि हेर्ने म्यानेज गर्न सक्नुहुन्छ। अपडेट यो गरौँ, च्याप्टर 2 भयो भनेपछि फ्रान्सिस टर्बाइन भने च्याप्टर 2 भयो। अब यो जुन अब्जेक्टिभ छ, यो अब्जेक्टिभ भनेको त फ्रान्सिस टर्बाइनको प्र्याक्टिकल के अरे यो प्र्याक्टिकल गर्नलाई बनाएको अब्जेक्टिभ हो। भनेपछि अब यसमा पनि जस्ट तपाईँले यो हेडिङ 2 क्लिक गर्न साथ 2.1 भएर आउँछ, तपाईँले लेखिरहनु परेन। अघि माथि च्याप्टर 1 भयो, 1को 1.2 1.2 3 4 भएर आयो भने अब च्याप्टर 2 पुग्यो हामी। अब त्यसपछि च्याप्टर 2 गरिसकेपछि त्यहाँ के अरे हेडिङ 1 च्याप्टर 2 बनाइसकेपछि यहाँ अब्जेक्टिभमा यो हेडिङ 2लाई क्लिक गर्न साथ 2.1 भएर आउँछ। Let's see 2.1 भयो है। त्यस्तै 2.2 भनेको च्याप्टर 2 अनि 1 भनेको यो 2 च्याप्टर 2को पहिलो सब हेडिङ भनेको। त्यसरी एपरेटस रिक्वायरमा 2मा सेलेक्ट गर्नुहोस्, यहाँ देखाउँछ। फर्मुलामा युज गर्नुहोस्, हेडिङ 2 गर्नुहोस्, यहाँ पनि देखायो। अनि अब के डिस्क्रिप्सन होइन के छ, डिस्क्रिप्सन भयो। यहाँ डिस्क्रिप्सनमा चाहिँ त्यहाँ क्लिक गरौँ, यहाँ हेडिङ 2 दिउँ, 1.4 भयो। अब 1.4को पनि डिस्क्रिप्सन यो फ्रान्सिस टर्बाइनको डिस्क्रिप्सन भयो, त्यसको सब हेडिङ यो अब्जर्भेसन सिट छ भने अब्जर्भेसन सिटमा यहाँ क्लिक गरौँ, 1.4.2.4.1 हुने भयो, 2.4.1 भयो। त्यसरी नै अब यसैको सब हेडिङको पनि सब हेडिङ यहाँ एक्सपेरिमेन्टल प्रोसिड्युर भनेको छ, यसमा 3मा सेलेक्ट गर्नुहोस्, 2.4.2 भयो। त्यसरी नै तर क्यालकुलेसनमा सेलेक्ट गर्ने, क्लिक गर्नुहोस्। अहिले बाई डिफल्ट यसरी छ र यो सेटिङमा गएपछि क्लिक गर्न साथ आफै टाइम्स पनि बनायो, फोर्टिन पनि बनायो, ब्ल्याक पनि के अरे बोल्ड पनि गर्यो, अनि नम्बरिङ पनि अटोमेटिक आयो होइन। अनि क्यालकुलेसन यो भयो। त्यसरी नै तलपट्टि ग्राफ होला, ग्राफलाई पनि हामी अघि नम्बरिङ दिएका छौँ, त्यहाँ यसमा पनि नम्बर दिने हो। यो जतिवटा दिन्छौँ नि, यो दिएको अनुसारै मात्रै पछि अटोमेटिकली तपाईँले के टेबल अफ कन्टेन्ट क्रिएट गर्नु पऱ्यो, त्यहाँ पनि क्रिएट हुन्छ। यो नम्बरिङ दिएन भने त्यो टेबल अफ कन्टेन्टमा आउँदैन। जहाँ जहाँ हामी हेडिङ सब हेडिङमा त्यो नम्बरिङ दिएका छौँ, त्यो नम्बरिङ अनुसार टेबल अफ कन्टेन्ट पनि अटोमेटिक क्रिएट हुन्छ। होइन, त्यसमा टेबल अफ कन्टेन्टमा देखाउनु पर्ने जति सबैलाई तपाईँले हेडिङ सब हेडिङ दिन सक्नुहुन्छ। यो भयो है, ग्राफ यो भयो, त्यसरी नै रिजल्ट भयो। यो चाहिँ च्याप्टर 2 को लागि भयो रिजल्ट। त्यसरी नै यहाँ अर्को एउटा पनि छ होला, मैले तिनवटा च्याप्टर राखेको। सिम्पली फर अब त्यही तरिकाले मैले च्याप्टर 1 डाइरेक्ट गरेँ। च्याप्टर 1 त्यो अलिकति धेरै किन गरेको भने टेबल अफ कन्टेन्ट के अरे टेबल अफ कन्टेन्ट क्रिएट गर्ने बेलामा पनि अलिकति राम्रो देखियोस् भन्ने हिसाबले मैले तिनवटा चिज राखेको हो। भनेपछि यसमा क्लिक गरौँ। अहिलेको भएकोले म यसमा अलिक खासै गरेँ। एपरेटस भयो, फर्मुला युजमा यहाँ कर्सर राखौँ, हेडिङ 2, त्यसपछि डिस्क्रिप्सनमा हेडिङ 2, च्याप्टर 3 पुग्यो। त्यसरी 3.1 3.2 भएर आएको हो। कस्तो टाइम पनि चाँडै जाँदो रहेछ। अनि सब हेडिङ यो अघि वेटिङ गर्दाखेरि धेरै टाइम लियो कि, त्यही भएर पनि उठाएको। यसमा च्याप्टर 3 के अरे हेडिङ 3, यो हेडिङ 4, हेडिङ 3, यो 3, ग्राफ एउटा हेडिङ 3 एन्ड एउटा रिजल्ट छ होला, यो हेडिङ 3। ओके, यसरी चाहिँ सब हेडिङ, हेडिङ सब हेडिङलाई चाहिँ डिफाइन गर्ने हो है। हेडिङ सब हेडिङलाई यसरी डिफाइन गर्ने हो। अनि यसमा अब 40 मिनटमा हाम्रो अलिकति बाँकी छ। म यो आजको यसरी 40 मिनटको हिसाबले मैले यो सेड्युल बनाएको हो। भनेपछि सब हेडिङ सब हेडिङ बनाउने तरिका यो भयो है। अनि अर्को एउटा यसैमा पनि मैले के एउटा थपेको छु भन्दाखेरि यो पेपर लेआउट कतै पोर्ट्रेट कतै ल्यान्डस्केप कसरी बनाउने है, त्यो पनि एउटा यसैमा राखेको छु, त्यो हेरौँ। अनि त्यसपछि अनि बाँकी हामी भोलि कन्टिन्यू गर्न सक्छौँ। अब सपोज यहाँ मेरो टेबल के अरे यो टेबल जुन छ यो सानो छ, यो टेबल जुन छ सानो छ, यहाँ रिपोर्टिङ गर्न पुग्दैन। भनेपछि यसलाई म यहाँदेखि यसलाई यो यतिलाई चाहिँ म ल्यान्डस्केप बनाउँछु, ल्यान्डस्केप गर्छु, अरूलाई चाहिँ पोर्ट्रेट बनाउने अरे भने यहाँनिर कर्सर राखौँ। यो भन्नाले कर्सर भन्नाले यो जुन अब्जर्भेसन सिट सहित त्यहाँ पोर्ट्रेट के ल्यान्डस्केपमा राख्ने हो भने त्योभन्दा अगाडि यहाँ कर्सर राख्ने, अनि पेज लेआउटमा जाने, ब्रेक्स भनेछ ब्रेकमा जाने र नेक्स्ट पेज क्लिक गर्ने। नेक्स्ट पेज यो तल जान्छ अथवा यो अलिक तलसम्म पनि जान सक्छ। यो भयो है। त्यसपछि यो टेबललाई मात्रै ल्यान्डस्केपमा राख्न खोजेकोले त्यो टेबल सकिन साथ अर्को जुन सकिन सक्छ त्यहाँ पनि त्यहाँ कर्सर राख्ने र फेरि पेज लेआउट ब्रेक्स र नेक्स्ट पेजमा जाने। यसो गर्दा यहाँ यो टेबल मात्रै छुट्यो, त्यसमा माथि अब्जर्भेसन सिट पनि यसो राखेको छु होइन। अलिकति अब अरू नभए सानो गरेर पनि दुईवटा राखेको छु। भनेपछि यहाँ टेबल भएको, ओके, यो टेबल यो भयो। अब कर्सर म यहाँ राख्छु, कर्सर यो टेबल भएकोमा कर्सर यहाँ राख्छु र ओरिएन्टेसनमा चाहिँ यहाँ ल्यान्डस्केप गर्ने। त्यो गरेपछि त्यो एउटा मात्रै ल्यान्डस्केप भयो, अरू सबै पोर्ट्रेट फर्ममा छ। हेर्नुहोस्, एउटै रिपोर्टमा कन्टिन्युसली तपाईँले पेज नम्बर राख्न सक्नुहुन्छ र यो गर्नलाई चाहिँ अरू सबै पोर्ट्रेट, यो चाहिँ ल्यान्डस्केप भयो। त्यसो यो टेबल तपाईँले ठुलो बनाउनलाई यसो तान्नुहोस् तान्नुहोस् होइन, सेन्टर बनायो सेन्टरमा राख्नुहोस्। भनेपछि यसरी यो एउटा ल्यान्डस्केप भयो, फेरि पोर्ट्रेटबाट सुरु भयो। फेरि तल गयो भने यो सबै ल्यान्डस्केप के अरे पोर्ट्रेटमा भयो। अनि तलपट्टि अर्को टेबल होला यो, यसलाई पनि यसरी नै तपाईँले ल्यान्डस्केपमा चेन्ज गर्नु चाहनुहुन्छ भने यसलाई यो ठाउँमा कर्सर राख्ने, पेज लेआउटमा जाने, ब्रेक्समा जाने, अनि नेक्स्ट पेजमा जाने, नेक्स्ट पेज तलै जानुपर्छ भने छैन, यहाँ स्पेस कम भयो तल गयो होइन, यो गयो। त्यसपछि कतिलाई एउटा पेजमा राख्ने हो त्यहाँसम्म फेरि अर्को कर्सर राख्ने, सपोज यहाँ कर्सर राख्नु, यसलाई फेरि ब्रेकमा जाउँ, ब्रेक्समा जाउँ अनि नेक्स्ट पेज जाउँ। भनेपछि त्यो एउटा यो मात्रै एक ठाउँ भयो। यसलाई यो पेज जुन ब्रेक भएको पेज छ त्यसलाई सेलेक्ट गर्ने, कर्सर त्यहाँ राख्ने, कर्सर त्यहाँ राखेपछि ओरिएन्टेसनमा जाने, ल्यान्डस्केपमा जाने। यो पनि ल्यान्डस्केप पोर्ट्रेटमा के अरे ल्यान्डस्केपमा गयो एउटा टेबल मात्रै। अब त्यसलाई ठुलो सानो गर्न सक्नुहुन्छ गर्नुहोस्, र उनीहरूलाई सेन्टर गर्ने भए त्यो पनि सेन्टर गर्नुहोस्। यो भयो। भनेपछि यो पोर्ट्रेटमा के अरे यो ल्यान्डस्केपमा भयो, बाँकी फेरि पोर्ट्रेटमा यसै जान्छ। अनि फेरि अर्को एउटा लास्टमा पनि एउटा तल छ, त्यसमा पनि सेम जस्तो यसलाई पनि गर्नु पऱ्यो भने यहाँ कर्सर यहाँ राख्ने, पेज लेआउटमा जाने, ब्रेक्समा जाने, नेक्स्ट पेजमा जाने, अनि यो टेबलको मुनि यहाँ राख्ने नि। यो सकेपछि हाम्रो क्लास आजलाई सकिन्छ है। यो कन्टिन्यू भोलि बाँकी चाहिँ कन्टिन्यू भोलि त्यसमा बाँकी भोलि नै गर्छौँ। अनि यहाँ पनि अब यसलाई पेज लेआउट गरेपछि ओरिएन्टेसनमा गरौँ, ल्यान्डस्केप यो जति चाहिँ ल्यान्डस्केप भयो, यसलाई तान्नुहोस् होइन, यसलाई सेन्टरमा गर्नुहोस्, सेन्टरमा गर्छु। भनेपछि यसरी एउटै रिपोर्टमा ल्यान्डस्केप पोर्ट्रेटहरू तपाईँले राख्न सक्नुहुन्छ होइन। त्यो ल्यान्डस्केप बिचबिचमा कसरी राख्ने, अनि जनरल त अब पोर्ट्रेटै भयो, पोर्ट्रेट फर्ममा पेपर हुन्छ भने बिचबिचमा ल्यान्डस्केप राख्नु पऱ्यो भने कसरी राख्ने त, त्यो कुरा चाहिँ हामीले यहाँ हेरेको हो। भनेपछि बिचबिचमा यसरी बिचबिचमा ल्यान्डस्केपमा राखेको भने पेज ब्रेक गर्ने गर्नुपर्ने हुन्छ। पेज ब्रेक गरेपछि त्यसलाई ल्यान्डस्केपमा के अरे दुईवटा तल त्यो जतिवटालाई ल्यान्डस्केपमा जति कन्टेन्ट चाहिँ ल्यान्डस्केपमा राख्ने हो तल र माथि त्यसलाई पेज ब्रेक गर्ने, बाँकी के अरे बाँकी चाहिँ अब पोर्ट्रेटमा त्यति जुन पेज ब्रेक गरेको एरिया छ दुई तिनवटा पेज पनि गर्न सक्नुहुन्छ। भन्नाले तिनवटा पेज छ भने तिनवटा पेजभन्दा अगाडि ब्रेक गर्ने, तिन पेजपछि फेरि पनि तलपट्टि पेज ब्रेक गर्ने भने त्यो तिन पेज चाहिँ ल्यान्डस्केपमा हुन्छ। मैले एउटा यो टेबलको कन्टेन्ट टेबल जुन छ तल र माथि जुन पेज छ त्यो अब्जर्भेसनदेखि तलसम्म मात्रै ब्रेक गरेको यति मात्रै ल्यान्डस्केपमा राखेको हो।